एकल रहन्न भन्ने मूल नाराका साथ चाहिँ यहाँ कृषिको विभिन्न मागहरू राखेर 10 दिनदेखि आमरण अनसन बसिरहनु भएका विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्नेछौँ। यहाँको शुभ नाम भनिदिनु।
सोम शर्मा।
सर्वप्रथम त यहाँको माग के थियो? आज 10औँ दिन आइपुग्दाखेरि अनसन तोड्ने तयारीमा हुनुहुन्छ। यहाँहरूले सरकारसँग केही वार्ता भएर तोड्दै हुनुहुन्छ या आफ्नो राज्य खुसीले तोड्दै हुनुहुन्छ?
सबैभन्दा पहिला त नेपाल भन्ने देश भनिरहँदा विश्वभरि एउटा चिनारीले चिनिन्छ, यो भनेको कृषि प्रधान देश हो। पहिलो कुरा त कृषि प्रधान देशमा कृषि सम्बन्धी यो यो नीति पारित गर, यो यो चिजहरू केही बुँदाहरू छन् जुन बुँदाहरू तिमीले प्रयोगमा ल्यायो भने नेपाल साँच्चीकै आत्मनिर्भर बन्छ भनेर हामीले सिकाउनु पनि यो साँच्चीकै ठुलो विडम्बना हो। अनि अर्को कुरा चाहिँ दसौँ दिनसम्म अब सिकाउनु त परिहाल्यो, के भन्नु, सिक्ने उनीहरू बुझ्ने उनीहरू नभएपछि हामीले सिकाउने क्रम त जनताको आवश्यकता हो, त्यो जनताको एउटा दायित्व निर्वाह गरिरहेका छौँ। र त्यो निर्वाह गरिरहँदा पनि कमसेकम आफूले नजानेको कुरा मलाई कसैले सिकाइरहेको छ भनेपछि त त्यो सरकारले यहाँलाई धन्यवाद दिनुपर्थ्यो होला। त्यो कहाँ धन्यवाद दिन व्यस्त छ र? ऊ त भोलि कतारबाट राजा आउँदै रहेछन्, राजालाई स्वागत गर्नुको लागि बिदा दिन त व्यस्त छ हेर्नुहोस्। तर आजसम्म 10-10 दिनसम्म हाम्रो साथीहरू चाहिँ यहाँ अनसन बसिरहनु भएको छ, पानी पनि नखाइकन ज्यान जाने अवस्था सुरुवात भइरहेको छ। अनि उहाँहरूलाई नेपालको निमित्त चिन्ता रहन्छ भने त स्पष्ट यहाँबाट भएन, उहाँलाई चिन्ता कतारको राजाको छ, नेपालको कृषिको छैन। यसो अर्थ चाहिँ हामीले के बुझ्यौँ भने एउटा उदाहरण छ कि एउटा व्यक्तिलाई सानो एउटा बाल्टी दिएर पठाइन्छ अरे, उसलाई भनिन्छ हो पाडीले एउटा त्यो वस्तु जुन वस्तु देखेको छ त्यो त भैँसी हो, त भैँसीमा त्यहाँ भैँसीसँग गएर त्यो बाल्टी लगेर मजाले दुध दुहे भनिन्छ। त्यो मान्छे जान्छ बिस्तारै बिस्तारै जाँदै गर्दा अब त्यो दुध दुहुन बस्नु पऱ्यो नि, यसो दुध दुहुनै बसिरहँदा यसो छामछाम थुनै छैन रहेछ। आखिरमा के भनिएको रहेछ भने त्यो जुन राँगो छ, त्यो जुन भैँसी भनिएको छ त्यो त राँगो रहेछ। राँगोलाई चाहिँ भैँसी देखाएर उसलाई दुध दुहुन पठाइयो, बिचरा ऊ पनि भ्रममा पऱ्यो र बाल्टी लिएर गयो दुध आउँछ कि भनेर। हामीले गल्ती कहाँनिर गऱ्यो भने हामीलाई जसले कृषि मन्त्री भनेर चिनाइरहेका छन् नि एउटा राज्यले, त्यो त कृषि मन्त्री नै रहेन रहेछ नि। कृषि तथा पशुपन्छी मन्त्रालयको मन्त्री उहाँ ज्वाला सिंहज्यू। यसो सोधेको हामीले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत कृषियोग्य भूमि छ थाहा छैन उहाँलाई। पशु तथा पन्छी मन्त्रालय नेपालमा कति प्रजातिका पशु छन् थाहा छ? थाहा छैन उहाँलाई। कति प्रजातिका पन्छी छन् त त्यो पनि थाहा छैन। अनि अरे यहाँ जसलाई कृषि नेपालको टोटल भूभागको कृषि कति प्रतिशत जमिन कृषि योग्य जमिन छ भन्ने थाहा छैन, नेपालको कति प्रजातिमा नेपालभित्र पशु छन् भन्ने थाहा छैन, नेपालभित्र कति प्रजातिमा पन्छी छन् भन्ने थाहा छैन। त्यस्ता व्यक्तिलाई हामीले यस्तो यस्तो खतरा खतरा खालका मुद्दाहरू लगेर के थाहा होस् बिचरा। त्यो मुद्दा पनि हामीले कस्तो भनिदियौँ, कृषि क्षेत्रको कुल बजेटको 10% यसो सोच्यौँ, मलाई थाहा छ नेपालको टोटल बजेट कति हो, आर्थिक वर्ष 2080-81 सालको बजेट कति हो, बजेटको 10% भनेको कति हो त्यही पनि थाहा छैन होला। अनि त्यस्ता व्यक्तिसँग हामीले माग राखेका छौँ। अनि यो तेस्रो नम्बरको माग छ एउटा 50 लाखमा 1%, 50 लाखसम्मको ऋणलाई 1% सम्म मात्र ब्याज लियोस् भन्ने। यसो सोचे हामीले 50 लाखको 1% भनेको कति हो त्यो पनि थाहा छैन होला। त्यस्ता मन्त्रीलाई हामीले यस कृषि सम्बन्धी मागहरू राखिरहँदा हामी सही मान्छे फेला पारिन रहेछौँ, जसलाई कृषि सम्बन्धी थाहा पनि छैन, पशु पन्छी सम्बन्धी थाहा पनि छैन। नेपाल आत्मनिर्भर बनाउने मुख्य स्रोत भनेको कृषि कर्म हो, कृषि कर्मलाई कसरी उत्थान गर्न सकिन्छ भन्ने कुरा पनि थाहा छैन। त्यस्ता व्यक्तिहरूलाई हामीले यो माग राख्नु भनेको एकदमै गलत गरिरहेका रहेछौँ। कमसेकम पनि ती मान्छे जो मान्छे कृषि मन्त्री हुनको लागि योग्य छन्, प्रधानमन्त्री हुनको लागि योग्य छन्, तब मात्र ती जब त्यो मात्र त्यस्ता मान्छे पुग्छन् जो मान्छे प्रधानमन्त्रीको लागि योग्य छ, कृषि मन्त्रीको लागि योग्य छ, तब मात्र हामीले कृषि मन्त्री तथा कृषि सम्बन्धीका मागहरू राख्छौँ भनेर। र विशेष गरी पछिल्लो समयमा नेपालको राजनीतिक सरगर्मी पनि बढिरहेको छ। इलाममा सबै मान्छे जनताहरूको अपेक्षा उतैतर्फ अलि केन्द्रित भएको हुनाले र ज्यान, विशेष गरी त ज्यान हो, हेर्नुहोस् हामी बाँचे पो लड्ने हो त, बाँचे पो अरू देशका अरू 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 मुद्दाहरू उठाउन जाने हो त।
छुट्याउन सकिन्छ लग्नु म यहाँ सबैलाई खोजिरहेको तपाईँलाई।
10 दिनसम्म हामी यहाँ नखाएर बसिरहँदा पनि यही छेउछेउमा त्यही साइरन बजाउँदै हिँडेका देख्छौँ हामीले तल्लो रोडबाट प्रधानमन्त्री कहिले मन्त्रीहरू। तर यही नजिकै एउटा जनताले आवाज उठाइरहेको छ, कसैलाई थाहा छैन। अरू त अरू पुरानो त पुरानो थिए, नयाँ भनिएका पार्टीहरू पनि जानुभएको छ। उहाँहरूले त एउटा सुरक्षा, ज्यानको सुरक्षा भनेको विशुद्ध रूपमा गृह मन्त्रालयसँग जोडिने कुरा हो। उहाँलाई पनि थाहा नपाएर हो या उहाँ इलामलाई केन्द्रित हुन चाहनुभएको I don't know होइन।
रविको बारेमा सोध्नु त यहाँ अनसनको बारेमा सोध्नु ल्याउनु त।
उहाँले पनि आउनु पर्थ्यो।
एकपल्ट ज्यानको सुरक्षाको निमित्त भनेर हो कि समग्र हाम्रो सरकारको निमित्त माग हो। सरकारका कुनै पनि पक्षहरू यहाँ नआइरहेको हुनाले हामी चाहिँ सरकारलाई एउटा यो एकदमै गलत सरकार रहेछ र जनतालाई मार्न खोज्ने सरकार रहेछ, कृषकलाई मार्न खोज्ने सरकार रहेछ भन्ने एउटा परिचय दिएर आज यहाँबाट हामीले अनसन चाहिँ केही समयको लागि, धेरै समय पनि होइन, 2 हप्ताको लागि मात्र स्थगित गर्दैछौँ।
जस्तो कि।
दही खुवाएर चाहिँ अनसन।